जय मसीह अनि नमस्कार। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ वि. नि. प्र. युट्युब च्यानल र यो च्यानललाई यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। मैले पनि गरिसकेकी छु। Thank you.
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, हाम्रो परमेश्वरलाई हामी यो समय जोड जोड ताली बजाएर धन्यवाद भन्नेछौँ। आज धेरै लामो समयपछि साँच्चै तपाईँहरूको प्रार्थनाले आज स्वतन्त्र विश्वब्यापी मण्डली वि. नि. प्र. सेवकाई नेपालको इसाई नारी तथा पुरुषको यो संयुक्त भवन आज यसरी समर्पण गर्नको निम्ति हामी यसरी एकसाथ भेला भएका छौँ। हाम्रो परमेश्वरलाई धन्यवाद भएको छ है। हुन्छ, हामी यो समयमा सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना म आफै गर्नुपर्ने भयो। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ यो समयमा। प्रभु, तपाईँ परमेश्वरले आज हामीलाई धेरै लामो समयपछि तपाईँले हाम्रो प्रार्थना सुनिकन, प्रभु हाम्रो अर्धबिन्ती प्रार्थना सुनिकन, प्रभु आज धेरै इसाई नारीहरूको प्रार्थना सुनिकन, प्रभु इसाई पुरुषहरूको प्रार्थना सुनिकन, मण्डली परिवारको प्रार्थना सुनिकन, मिसन परिवारको प्रार्थना सुनिकन तपाईँ परमेश्वरले आज हामीलाई यो असल भवन तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। पवित्र आत्मा, तपाईँलाई हामी हृदयदेखि नै धन्यवाद भन्दछौँ र प्रभु यस घडी तपाईँको उपस्थितिलाई हामी यहाँ प्रभु तपाईँको उपस्थितिलाई हामी बोल्दछौँ। तपाईँ परमेश्वरको प्रभु मध्यस्थतालाई हामी बोल्दछौँ। तपाईँ परमेश्वरले हरेक प्रभु गाइने भजनहरू, प्रभु साँच्ची नै आज तोडिने वचनहरूमा तपाईँ परमेश्वरले प्रभु आफ्नो उपस्थिति राखिदिनुहोस् भनेर हामी प्रार्थना गर्न चाहन्छौँ। सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वर स्वयं भएर हस्तक्षेप गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। हाम्रो परमेश्वरलाई जोड जोड ताली बजाएर धन्यवाद दिन्छौँ। उहाँले हाम्रो तारनहार यहाँहरू सुनेर आउनुहुन्छ है। हुन्छ, त्यस्तै हामी अन्तिममा एउटा कोरस गाउनेछौँ, 41 नम्बरको कोरस।
धन्यवादी।
यो समय चाहिँ हाम्रो आदरणीय हाम्रो वक्ता दाजुलाई हामी पहिलो राजा 8:27 देखि 30 सम्म है यो वचन घोषणा गर्न हामी दिनेछौँ र वचन घोषणा गरेर हामी भित्र पस्नेछौँ ल। हुन्छ, यो वचन हामी घोषणा गर्नको लागि हाम्रो दाइलाई ताली बजाएर हामी दिनेछौँ।
हालेलुया, आमेन।
पहिलो राजा 8:27 देखि 30 पदसम्म।
हामी आज परमेश्वरको वचन घोषणा गर्न गइराखेका छौँ। हालेलुया। र परमेश्वरको वचनमा यसरी लेखिएको छ, समर्पणको प्रार्थना। पहिलो राजा 8 अध्यायको 27 देखि 30 सम्म। तर के परमेश्वर निश्चय नै पृथ्वीमा बास गर्नुहुन्छ र स्वर्गहरू र स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईँ अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा त निर्माणमा त झन् कसरी हटाउनुहुन्छ? 28मा, तापनि हे परमप्रभु मेरा परमेश्वर, आफ्नो दासको प्रार्थना र दयाको निम्ति उसको पुकारा ध्यान दिनुहोस्। आजको दिन तपाईँकै उपस्थितिमा तपाईँको दासले गरेको पुकारा र प्रार्थना सुन्नुहोस्। 29मा, तपाईँको नजर यस मन्दिरमा रात दिन रहिरहोस् र यस ठाउँमा जसको विषयमा तपाईँले यसो भन्नुभएको थियो, मेरो नाउँ त्यहाँ रहनेछ, ताकि तपाईँको दासले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तपाईँले सुन्नुहोस्। अन्तिम 30मा, आफ्नो दास र आफ्नो प्रजा इजरायलले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तिनीहरूको नम्र निवेदन सुन्नुहोस् र आफ्नो वासस्थान स्वर्गबाट सुन्नुहोस् र जब तपाईँले सुन्नुहुन्छ तब क्षमा गर्नुहोस्। हालेलुया। हाम्रो प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ। फेरि पनि प्रभुलाई महिमा होस्।
हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद है। साँच्ची नै आज हाम्रो परमेश्वर चाहिँ साँच्ची नै आज यो भवनमा होइन, साँच्ची नै स्वर्गमा त उहाँ अटाउनुहुन्न भन्ने हामीले बनाएको भवनमा त कहाँ अटाउनुहुन्छ र है। र पनि साँच्ची नै आज हामीले यो भवनबाट गरेको प्रार्थना चाहिँ उहाँले सुन्नुहुन्छ भनेर परमेश्वरको वचनले आज भन्नुभएको छ। र साँच्ची नै अब हामी यो भवन साँच्ची नै रिबन काट्न गइरहेका छौँ र यो समय चाहिँ हाम्रो आदरणीय डाक्टर बुवालाई हामी यो समय दिनेछौँ रिबन काट्नको निम्ति है त। ताली बजाएर एकसाथ ताली बजाएर ताली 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 ताली।
सबै तिमी येशूको जय जयकार, सबै तिमी येशूको जय जयकार।
हुन्छ, हाम्रो परमेश्वरलाई हामी जोरजोर ताली बजाएर धन्यवाद भन्नेछौँ यो समयमा। हाम्रा यी दुई हातहरू माथि लानेछौँ र हाम्रो परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद भन्नेछौँ। परमेश्वरलाई महिमा भएको होस् है। हुन्छ, यहाँहरू सबैजनालाई हामी एकैचोटि समग्रमा हामी तपाईँहरूलाई एकदम स्वागत भन्न चाहन्छौँ हाम्रो निम्तालाई स्वीकार गरेर आइदिनु भएको लागि है। हामी वेलकमको कार्यक्रम हामी पछाडि गर्नेछौँ, त्योभन्दा अगाडि हामी परमेश्वरलाई, हाम्रो जीवित परमेश्वरलाई उचाल्नेछौँ, किनभने आजको मुख्य अतिथि चाहिँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। आमेन। हुन्छ, यो समय हाम्रो क्वायरको लिडर हाम्रो प्रशंसा बहिनीलाई हामी यो समय ताली बजाएर दिनेछौँ।
हुन्छ, यो तालीबाट हाम्रो परमेश्वर उचालिनु भएको होस् र यो समय दिनुहुने मैले आदर गर्नुपर्ने हाम्रो एल्डर बुवा अनि साथै आदर गर्नुपर्ने डाक्टर बुवा आमा अभिषेक जन अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरका एकदम राम्रा राम्री प्रभुका प्यारा छोराछोरी साथै सम्पूर्ण अग्रजनहरूलाई हाम्रो क्वायर टिमबाट ख्रिस्तीय अभिवादन। जय मसीह। सबैजना खुसी हुनुहुन्छ? प्रशंसाको लागि तयार हुनुहुन्छ? ल म हालेलुया भन्छु, स्वर खोलेर होसाना भन्नुहोस् है त। हालेलुया, आमेन। है, हामी सबैजना छोटो आराधना गर्नेछौँ। हामी अनि यो समयमा हामीले प्रार्थना गरेको थियौँ, परमेश्वरले आफ्नै जमिन आफ्नै हल दिनुभएको छ। अनि हामी हृदयबाट हामी धन्यवाद दिनेछौँ। हामी सबैजना खडा हुनेछौँ यो समयमा। नयाँ गीत गाएर चाहिँ परमेश्वरको आराधना गर भनेर भन्नुभएको छ। आज यो नयाँ भवनमा चाहिँ हाम्रो हृदयबाट चाहिँ हामी परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। हाम्रो हृदयबाट परमेश्वरलाई हामी उचाल्ने। सङ्कटको दिनमा, सङ्कटको दिनमा म गाउनेछु, मेरो स्वरको आवाजमा प्रशंसाको गर्जन उठाउनेछ, उठाउनेछ आशा रानीबाट। राजा जीवित छन्, राजा जीवित छन्, मृत्यु हारेको। सङ्कटको दिनमा म गाउनेछु, मेरो स्वरको आवाजमा प्रशंसाको उठाउनेछ आशा। राजा जीवित छ, मृत्यु हारेको छ। म गाउँछु हालेलुया, म गाउँछु हालेलुया। हेर्छु अन्धकार भागेको, म गाउँछु हालेलुया। सबै रहस्यको बिचमा म गाउँछु हालेलुया। हामी भनौँ, जर्केरो भन्दा नाच भयो। सङ्कटको बिचमा, सङ्कटको बिचमा म गाउनेछु। मेरो स्वरको आवाजमा प्रशंसाको गर्जन सुनेछ, उठाउनेछ आशा रानीबाट। राजा जीवित छ। हामी भनौँ, मृत्यु हारेको छ। सङ्कटको बिचमा म गाउनेछु, मेरो स्वरको आवाजमा प्रशंसाको गर्जन सुनेछ, उठाउनेछ रानीबाट। घोषणा गरौँ, राजा, राजा जीवित छ, मृत्यु हारेको छ। गाउँ ठुलो स्वरमा, गाउँ ठुलो स्वरमा, गाउँ ठुलो, हामी सबैले भनौँ, गाउँ ठुलो स्वरमा, गाउँ ठुलो स्वरमा, स्वरहरू खोलेर, हे गाउँ ठुलो स्वरमा, मेरो शत्रुको सामुने अविश्वास भन्दा स्वरको स्वरले मेरो हतियार प्रशंसा हो।
नाउँमा।
परमेश्वरलाई महिमा भएको फेरि पनि हामी एकचोटि जोरदार ताली बजाउनेछौँ हाम्रो परमेश्वरलाई, है त। हुन्छ, परमेश्वरलाई महिमा भएको छ। हामी यो समयमा हामीले हाम्रो जीवित परमेश्वरलाई उचालिसकेका छौँ, हाम्रो परमेश्वरलाई हामीले आराधना चढाइसकेका छौँ र साँच्ची नै पहिलो स्थानमा हामीले उहाँलाई राखिसकेका छौँ है। र अब त्यसपछि साँच्ची नै अब संसारमा हुनुहुने हाम्रो आदरणीय साँच्ची नै प्रभुमा एकदमै आदरणीय जनहरूलाई है, आज प्रभुको सेवकहरूलाई पनि हामीले आदर सम्मान गर्नुपर्छ। आमेन। हाम्रो आदरणीय जनहरूलाई हामी स्वागत गर्नेछौँ। प्रभुमा अति नै आदरणीय साँच्ची नै आज हामीले सम्मान दिनुपर्ने हाम्रो आदरणीय रेभरेन्ड डाक्टर बुवा हुनुहुन्छ, उहाँलाई हामी यो समयमा स्वागत गर्न गइरहेका छौँ। यो समयमा हामी उहाँलाई स्वागत गर्न गइरहेका छौँ। ल उहाँलाई हामी स्वागत गर्नेछौँ। ल सबैजनाले ताली बजाइदिनु होला है त। हुन्छ, परमेश्वरलाई महिमा भएको होस् है। त्यसरी नै हाम्रो आदरणीय गुरुआमा हुनुहुन्छ, उहाँलाई हाम्रो गुरुआमा सीता खरेल गुरुआमालाई हामी यो समय सम्मान गर्नेछौँ। हुन्छ, त्यसरी नै हाम्रो वि. नि. प्रभा सेवकाई नेपालको अध्यक्ष आमा हुनुहुन्छ किरण आमालाई हामी सम्मान गर्नेछौँ है त। त्यसरी नै हाम्रो उपाध्यक्ष वि. नि. प्रभा सेवकाई नेपालको उपाध्यक्ष अनि राष्ट्रिय वक्ता पनि हुनुहुन्छ हाम्रो श्याम दाईलाई पनि हामी सम्मान गर्नेछौँ। इसाई नारीको उपाध्यक्ष हुनुहुन्छ हाम्रो निरु आमा, निरु आमालाई पनि खदा ओढाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसरी नै हाम्रो यथास्थानमा उभिदिनु हुनको निम्ति हाम्रो आदरणीय पास्टर बुवा टिका आले विजय ख्रिस्टको मण्डली मोरङदेखि, पूर्व मोरङदेखि हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभएको छ। उहाँलाई पनि खदा ओढाएर सम्मान गरिदिनु होला। ताली जोरदार ताली बजाइदिइरहनु हुन अनुरोध गर्दछु। त्यसरी नै पूर्वदेखि नै एल्डर ध्रुव परियारज्यू हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। र समग्रमा म एकचोटि तपाईँहरू जति पनि नजिक टाढाबाट आज वि. नि. प्रभा सेवकाई नेपाल स्वतन्त्र विश्वब्यापी मण्डलीको निम्तालाई स्वीकार गरेर आइदिनु भएको जति पनि हाम्रो आदरणीय प्रभुका छोराछोरी अथवा प्रभुलाई विश्वास नगर्ने जति पनि तपाईँहरू हुनुहुन्छ सबैजनालाई समग्रमा हामी स्वागत भन्न चाहन्छौँ, जोर जोर ताली बजाएर है। तपाईँहरूलाई एकदमै स्वागत छ। हुन्छ, हामी हाम्रो परमेश्वरलाई हामीले उचालिसकेका छौँ। यो समयमा हामीले हाम्रो जीवित परमेश्वरलाई, जीवित परमेश्वरको यो भवनलाई है र जीवित परमेश्वरको उपस्थितिलाई आज हामीले थाहा गरिसकेका छौँ र साँच्ची नै अब परमेश्वरको जीवित वचनबाट हामी केही कुराहरू सिक्नेछौँ है, केही कुराहरू हामी सुन्नेछौँ। र हाम्रो परमेश्वरलाई महिमा भएको सब यो समयमा हाम्रो आदरणीय रेभरेन्ड डाक्टर गुरुबालाई हामी जोर जोर ताली बजाएर यो समयमा दिनेछौँ है त।
हालेलुया। हाम्रो परमेश्वरलाई एकचोटि जोर जोर ताली बजाएर धन्यवाद दिँदछौँ। हेर्नुहोस् त, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ र हामीले मान्नुपर्ने, मैले मान्नुपर्ने आजका जो जति आदरणीय अतिथिज्यूहरू र इसाई नारी पुरुष प्रार्थनाका टिमहरू, अध्यक्षज्यूहरू, सञ्चालकज्यूहरू, जतिजना यहाँ उपस्थिति हुनुभएको छ। सबैजनालाई, विश्वासीजनहरूलाई पिता पुत्र पवित्र आत्माको नाउँमा न्यानो अभिवादनको साथ जय मसीह भन्न चाहन्छु। आज हामी अति खुसी छौँ। वर्षौँ वर्षसम्म आँसु गिराएर, उपवास बसेर, डाँडाको प्रार्थना बसेर पाएको यो भवन हो। प्रभुलाई ताली बजाएर धन्यवाद। हालेलुया, हालेलुया। आज स्वतन्त्र विश्वव्यापी वि. नि. प्र. सेवकाई इसाई नारी पुरुषको संयुक्तको यो भवनलाई परमेश्वरले उद्घाटन गर्ने यो मौका दिनुभयो। हामी परमेश्वरलाई हृदयदेखि पिता पुत्र पवित्र आत्माको नाममा आमेन भन्न चाहन्छौँ। तर हामी भवन उद्घाटन गरेर हामी केही पाउँदैनौँ, तर परमेश्वरको राज्यको वरदान र शक्ति र अभिषेकको काम जब हामी सुरुवात गर्छौँ, परमेश्वरको राज्य पुरा हुनेछ। आमेन। तर हातले बनाएको भवन, भौतिकबाट बनाइएको निर्माण गरिएको भवनमा चाहिँ हामी एउटा के पाउँछौँ? पानीबाट बच्नलाई, घामबाट बच्नलाई, हुरी बतासबाट बच्नलाई सुरक्षा मात्र पाउँछौँ। तर यो पनि हाम्रो लागि नभई नहुने कुरा हो। सुलेमान राजाले मन्दिर बनाएका थिए, तर त्यो मन्दिरमा पनि परमेश्वरको उपस्थिति थियो। आज परमेश्वरले तपाईँ र मलाई दिनुभएको यो भवनमा पनि परमेश्वरको उपस्थिति छ। अब यो भवनमा गरिएको प्रार्थनाले यहाँ अन्धाहरूले आँखा देख्नुपर्छ। यो भवनमा गरिएको प्रार्थनाले रोगी बिमारी चङ्गाई पाउनुपर्छ। यो भवनमा गरिएको प्रार्थनाले छुटकारा पाउनुपर्छ। यो भवनमा गरिएको प्रार्थनाले स्वर्गका ढोकाहरू खोलिनुपर्छ। यो भवनमा गरिएको प्रार्थनाले शक्तिशाली र अचम्मका चिन्हहरू हुनुपर्छ। यो भवनमा गरिएको प्रार्थनाले यो देशले आशिष पाउनुपर्छ। यो भवनमा गरिएको प्रार्थनाले नेपालका सम्पूर्ण इसाई प्रभुका जनहरूले आशिष पाउनुपर्छ। यो घरमा गरिएको, यो भवनमा गरिएको प्रार्थनाले साँच्चै नै अब यो देश परिवर्तन हुनुपर्छ। यो देश परिवर्तन हुनुपर्छ। यो भवनमा गरिएको प्रार्थनाले, यो भवनमा गरिएको प्रार्थनाले अब यो देशको सरकार परिवर्तन हुनुपर्छ। यो भवनमा गरिएको प्रार्थनाले अब यो देशका क्रिस्चियनहरू सबैजना स्वतन्त्र भएर जिउन पाउनुपर्छ। यो घरमा, यो भवनमा गरिएको प्रार्थनाले नेपालका सम्पूर्ण इसाई समाज, सम्पूर्ण इसाई अगुवाहरू एकतामा आउनुपर्छ। यो घरमा गरिएको प्रार्थनाले अब यो देशमा इसाई नारी 1 लाख प्रार्थनाको टिम बन्नुपर्छ। यो भवनमा गरिएको प्रार्थनाले 50,000 भन्दा बढी दाजुभाइको प्रार्थनाको टिम बन्नुपर्छ। यो घरमा गरिएको, यो भवनमा गरिएको प्रार्थनाले अब परमेश्वरको राज्य कुरामा होइन, शक्तिमा आउनुपर्छ, शक्तिमा आउनुपर्छ, शक्तिमा आउनुपर्छ, शक्तिमा आउनुपर्छ, अभिषेकमा आउनुपर्छ, शक्तिमा आउनुपर्छ, अभिषेकमा आउनुपर्छ।
हुन त यस्ता भवन हजारौँ भवन उद्घाटन भएका छन् संसारमा, यीभन्दा अझ ठुला ठुला भवनहरू उद्घाटन भएका छन्, अथवा यीभन्दा साना भवनहरू उद्घाटन भएका छन्। तर मलाई आशा छ, मलाई विश्वास छ, मेरो प्रार्थना अन्तर्विन्ती यही छ कि नेपालका इसाई नारी पुरुष प्रार्थना एकताको समूहले रोई रोई गरेको यो भवन आज प्रभुले प्राप्त गरेको भवनमा अबका दिनमा शक्तिशाली काम, अबका दिनमा शक्तिशाली काम, अचम्मका चिन्हका काम अब झन् हुनेछन्। के तपाईँहरू तयार हुनुहुन्छ? आज तपाईँ र मलाई परमेश्वरले यो भवन किन दिनुभएको छ? उहाँको महान काम गर्नुको लागि दिनुभएको। मण्डली के हो? अङ्ग्रेजीमा चर्च भन्छ, नेपालीमा मण्डली भन्छ। मण्डली को हो? तपाईँ र हामी हो। आमेन भन्नुहोस्। हो, तपाईँ र हामी मण्डली हो। एउटा आत्मा आत्मा जोडिएर बनेको यो आत्मिकी भवनमा शक्तिशाली काम हुनुपर्छ। हालेलुया, हालेलुया। अनि मण्डलीभित्र के हुनुपर्छ? शान्ति हुनुपर्छ। मण्डलीभित्र के हुनुपर्छ? प्रेम हुनुपर्छ। मण्डलीभित्र के हुनुपर्छ? एकता हुनुपर्छ। मण्डलीभित्र के हुनुपर्छ? चङ्गाई हुनुपर्छ। मण्डलीभित्र के हुनुपर्छ? छुटकारा हुनुपर्छ। मण्डलीभित्र के हुनुपर्छ? शान्ति, आनन्द, एकता, नम्रता, भलाइ हुनुपर्छ। त्यो चाहिँ ख्रीष्टको मण्डलीभित्र हुन्छ। कहाँ हुन्छ अरे यो? ख्रीष्टको मण्डलीभित्र हुन्छ। ख्रीष्टको मण्डली को हो? तपाईँ हामी हो। को अरे? तपाईँ हामीहरू हो। अब तपाईँ र हामी एक भएर जोडिएर बनेको मण्डली, आत्मिकी मण्डली, जागृतको मण्डली हुनुपर्छ, शक्तिको मण्डली हुनुपर्छ। हालेलुया। आज हेर्नुहोस् त, यो संसारको महामारीले कतिजनाले श्रीमान गुमाए, कतिजनाले श्रीमान श्रीमती गुमाउनु भयो, कतिले छोरा गुमाए, कतिले छोरी गुमाए, कतिले साथी गुमाए। तर आज परमेश्वरले तपाईँ र मलाई सुरक्षा दिएर आज यो मौका दिनुभएको छ, किनभने उहाँको राज्य गर्नु। हालेलुया। अब यो कुराले तपाईँमा के कुरा बुझ्छ भने अब परमेश्वरको काम गर्न तपाईँ र मलाई अझै बाँकी छ, अझै बाँकी छ। अझै परमेश्वरको काम हामी गर्न आजबाट झन् जोडतोड घुँडा टेकेर उपवास सहित एकतामा अब यो देशमा शक्तिको काम गर्न। अनि एउटा स्त्री यहाँ हुनुहुन्छ, तपाईँको एकदम दिमागको समस्या थियो, टाउको दुखेको थियो, तपाईँले यहाँ आउन मन लागेको थिएन, तर तपाईँ अहिले यहाँ आइसकेपछि तपाईँ चट्टै निको हुनुभएको छ। को हुनुहुन्छ? को हुनुहुन्छ? उठ्नुहोस् त, उठ्नुहोस् त। हाम्रो बाबुलाई ताली भएर धन्यवाद दिनुहोस्। हेर्नुहोस् है, यही हो उद्घाटन। ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस्। यही हो उद्घाटन। हालेलुया। सुन्नुहोस् त, सुन्नुहोस् त, मभन्दा वरिष्ठ, मभन्दा धेरै पढेका मेरा गुरुबाबाहरू हुनुहुन्छ। उहाँहरूले त सेकुलरमा के भन्छ थ्योलोजीबाट पढाइहाल्नुहुन्छ नि। मलाई थ्योलोजीबाट पढ्नुभन्दा पनि म चाहिँ आजको दिन यहाँ अबका दिनमा भोलिदेखि यहाँ अब चङ्गाई र छुटकारा र शान्ति र आनन्द अब सुरु भयो, सुरु भयो। फेरि यहाँ एउटा व्यक्ति छ, तपाईँको एउटा मानसिक रोग लागेको छ हो। सुन्नुहोस्, तपाईँलाई मर्न मात्रै मन लाग्छ, तर तपाईँ पट्ट पट्ट तपाईँ बिख खानुभयो, पट्ट तपाईँ आगो लगाएर तपाईँ झुन्डेर मर्न खोज्नुभयो। आजबाट तपाईँबाट त्यो मृत्युको आत्मा निक्लिएर गएको छ, मृत्युको आत्मा निक्लिएर गएको छ। को हुनुहुन्छ? को हुनुहुन्छ? हात उठाउनुहोस् त तपाईँ। को? तपाईँलाई पट्ट पट्ट मर्न मन लाग्ने, ताली प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभुलाई ताली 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 ताली। हालेलुया। ओ, यही हो उद्घाटन, यही हो भवनको उद्घाटन, यही हो भवनको उद्घाटन। एकचोटि माथि माथि स्वर्गसम्म ताली बजाउनु त। मैले के भने अरे? मण्डली भनेको के हो अरे? के हो मण्डली? हो, विश्वासीहरूको जमघट, जहाँ आराधना हुन्छ, जहाँ परमेश्वरको महिमा हुन्छ, जहाँ उहाँको उपस्थिति हुन्छ, जहाँ परमेश्वरको त्यहाँ के हुन्छ? प्रेम, शक्ति, एकता, नम्रता, प्रेम, चङ्गाई, छुटकारा, जीवन हुन्छ। मण्डली त्यो है, मण्डली त्यो है। प्रभु येशूले के भन्नुभयो? मत्तीको सुसमाचारमा के भन्नुभएको छ? पत्रुस चट्टानको मण्डलीको एउटा उदाहरण दिएको छ, चाबीको उदाहरण दिएको छ। तर प्रियहरू, मण्डलीमा चाहिँ नर्कका ढोका बन्द भएका हुन्छन्। मण्डलीमा के हुन्छ? मण्डलीमा के हुन्छ? नर्कका ढोकाहरू बन्द भएका हुन्छन्, स्वर्गका ढोका खुलेका हुन्छन्, स्वर्गका ढोका खुलेका हुन्छन्। मण्डलीभित्र के हुन्छ? मृत्युको ढोका बन्द हुन्छ, जीवनको ढोका खुलेको हुन्छ। मण्डलीभित्र के हुन्छ? जीवनको ढोका खुलेको हुन्छ। त्यसकारण प्रियहरू, त्यसकारण मण्डली मान्छेहरू खोज्दै खोज्दै आउनु कारण थियो। कहाँ छ मण्डली? कहाँ छ? जहाँ शक्ति छ, जहाँ चङ्गाई छ, जहाँ अचम्मका चिन्हहरू, आश्चर्य कर्महरू, परमेश्वरको महिमा भएको छ, त्यहाँ मान्छे खोजी खोजी आउँछ। ल, आज पहिलोचोटि मात्रै तपाईँहरूलाई सेवा दिएको, भोलिबाट अब तपाईँहरूले सेवा दिने हो कि होइन? ए, अहिले कार्पेट नभएर चिसो भएमा सुत्न बस्नु भएको छ। अब भोलि त तपाईँले एकवटा कार्पेट त पक्का बोकेर आउँछ तपाईँहरू, पर्ने छैनै पर्दैन। किन? किन चिसो भयो त? कसलाई चिसोमा बस्नु मन लाग्छ? के तपाईँ तयारी हुनुहुन्छ? कार्पेट दिन तयारी हुनुहुन्छ? ल, तालीमा प्रभुलाई धन्यवाद दिनुहोस्। आयो आयो, के आयो? आशिष आयो। के आयो? आशिष आयो। मण्डलीभित्र के हुन्छ? आशिष हुन्छ।
तर तपाईँले दिएको मण्डली टार्गेट मण्डलीमा ओछ्यायो भने प्रभु धन्यवाद भन्नुहुन्छ। तपाईँ पनि यहीँ गरेर खुसी हुनुहुन्छ। अनि परमेश्वरको काम यो कसको भवन? कसको? होइन, अहिले यहाँ ढोकामा के भन्दै थियो? त्यो खरेको अरे होइन, परमेश्वरको र हामी सबैको हो। परमेश्वर र हामी सबैको हो। हालेलुया, आमेन। अब तपाईँलाई अर बाइबल मन पर्दैन, तर तपाईँको दिमागमै बाइबल छैन भने के काम? मण्डलीभित्र यस्तो हुनुपर्छ। पावलको मण्डली यस्तो थियो, पत्रुसको मण्डली यस्तो थियो, कोरियाको मण्डली यस्तो थियो, अमेरिकाको मण्डली यस्तो थियो, इजरायलको मण्डली यस्तो थियो। तपाईँलाई त भनेर के गर्नु? यो मण्डली कस्तो छ, यो मण्डली कस्तो हुन्छ? शक्तिशाली हुन्छ, अचम्मको चिन्हहरू हुन्छन्, आश्चर्य काम हुन्छ। हामीले प्रभुलाई अघि ताली बजाएर धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया। म केही पदहरू म तपाईँहरूलाई सुनाउन चाहन्छु। फेरि प्रभुले दिनै दिनु भएन। जब बाइबल पढ्छु भने प्रभुले दिनै दिनु भएन। यहाँ एकजना भाइ तपाईँको ढाड दुखेर, ए पछाडि दुखेर बस्न पनि हुन्थेन, उठ्न पनि हुन्थेन। अहिले तपाईँ यहाँ निको हुनुभएको छ। को उठ्नुहोस्, को भाइ को थियो यहाँ पछाडि दुख्ने को थियो? को थियो? उठ्नुहोस् त, को थियो? उठ्नुहोस्, उठ्नुहोस्, उठ्नुहोस् न। ठिक भयो भाइ, ठिक भयो। तपाईँलाई ताली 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 ताली। मैले के गर्नु? हेर्नुहोस् त, बाइबल पढ्छु भन्यो, ऊ प्रभुले भनिहाल्नु। फेरि यहाँ एउटा अचम्मको काम भयो। तर म जादुगरी तन्त्र मन्त्रले चाहिँ होइन है, फेरि याद गर्नु। यहाँ एउटा बहिनी छन्, केटासँग ठुलो लकडाउनभरि लभ गर्यो। अहिले त्यो केटाले बिहा गरेपछि अब म मर्छु भन्ने एउटा बहिनी छ। तर म समाजमा तिमीलाई छोरी लाजमा पार्दिनँ है, तर तिमीलाई चाहिँ प्रभुले नदिएको केटो भएको कारणले पाइनौ, अहिले पश्चाताप गर, तिमीले जीवन पाउनेछौ, तिमीले जीवन पाउनेछौ। एउटा बहिनी छन्, तपाईँलाई माया गर्ने श्रीमान अर्कोसँग लागेको देखेर तपाईँ के भन्दै हुनुहुन्छ? तैँले भन्दा त म पो राम्रो पाउँछु ऊ भनेर। ए बहिनी, ए छोरी, पापमा कम्पिटिसन हुँदैन है, पापमा कम्पिटिसन नगर, मृत्युमा जाउने है। पश्चाताप गर। अहिले भर्खर तिम्रो श्रीमान एक दिन चाहिँ परिवर्तन भएर तिमीलाई प्रेम गर्नलाई फर्केर आउनेछ, फर्केर आउनेछ, फर्केर आउनेछ। एउटा टाढादेखि बाबाले छोरीलाई बोकेर ल्याउनु भयो चङ्गाई पाउनलाई। तपाईँको छोरी अहिले यहाँभित्र बस्दा बस्दै निको भएकी छिन्। सोध्नुहोस् त, सोध्नुहोस् त, सोध्नुहोस् त, सोध्नुहोस्, सोध्नुहोस्, सोध्नुहोस् त, सोध्नुहोस्। को हुनुहुन्छ? तपाईँको कहीँ गएर उपचार लागेन, अन्तिममा तपाईँको छोरी यहाँ ल्यायो। आज तपाईँ टाढादेखि आउनुभयो, कहीँ गएर उपचार भएन, तपाईँको छोरीलाई आज भयो? ताली। हालेलुया। भाइ, तपाईँ कहाँबाट आउनु? मास्क खोल्नुहोस्। गोर्खाबाट। तपाईँको छोरी बिमार भएको कति भयो? अनि कहाँ कहाँ के के गर्नुभयो? अनि यहाँ आएर अनि के भयो? ठिक भयो, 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 ठिक भयो। एकचोटि माथि ताली बजाउनु त, हात माथि लगेर। हालेलुया। तपाईँहरूलाई लाग्ला चेत खरेलले चलाएको मण्डलीमा चमत्कारी चिन्ह मात्रै हुन्छ, भूत मात्रै निकाल्छ भन्ने लाग्छ होला। आज यही हातले वि. नि. प्र. इसाई नारी स्वतन्त्र विश्वव्यापी मण्डलीको प्रार्थनाले 24 जना बिहान मात्रै पिता र पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिन सफल। मण्डलीले के गर्यो? यो हो कि होइन? मण्डलीको काम यही होइन? कतिजना अरे? 24 जना। अझै क्रिसमसमा त 24 जना त अझै तपाईँको बप्तिस्मा लिन तयार हुन्छन्। यही होइन मण्डलीको काम? यही होइन मण्डलीको काम? अब के गर्नु पर्यो? हुर्काउनु पर्यो, बढाउनु पर्यो, परिपक्व बनाउनु पर्यो, होइन त? सिकाउनु पर्यो, होइन त? त्यही भएर तपाईँहरूलाई लाग्ला चेत खरेलको पछि नलाग, ठिक हो, मेरो पछि नलाग, परमेश्वर शक्तिको पछि लाग, शक्तिको पछि लाग, अभिषेकको पछि लाग, वरदानको पछि लाग। हालेलुया, हालेलुया, हालेलुया। ल हामी एफिसी 2:20 पढाउँ त बाबा।
एफिसी 2:20। र त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ।
हालेलुया। मण्डली कस्तो हुनुपर्छ अरे? मण्डलीभित्र को को हुनु पर्यो? प्रेरितहरू, अगमवक्ताहरू, भविष्यवक्ताहरू, विभिन्न किसिमका वरदान पाएका व्यक्तिहरू जोडिएर बनेको शक्तिशाली मण्डलीको कुने ढुङ्गो चेत खरेल होइन, येशू हो, येशू हो, येशू हो, येशू हो। को हो? को हो? मण्डलीको कुने ढुङ्गो को? मण्डलीको कुने ढुङ्गो को? मण्डलीको जग को? मण्डलीको जग को? मण्डलीको कुने ढुङ्गो को? मण्डलीको कुने ढुङ्गो को? येशूमा के छ? मुक्ति छ। येशूमा के छ? जीवन छ। येशूमा के छ? चङ्गाई छ। येशूमा के छ? छुटकारा छ। प्रियहरू, म मण्डलीको ठुला ठुला कुरा गर्छु, तर मण्डलीभित्र भूतै भाग्दैन भने के?
ठुलो ठुलो कुरा गर्छु, तर त्यहाँ अभिषेकलाई नै चलाउँदिनँ भने के काम? मण्डलीको ठुलो ठुलो कुरा गर्छु, मण्डलीमा वरदानले चलाइँदैन भने के काम? तर मण्डली केले निर्भर भएको हुन्छ अरे? मण्डली केले निर्भर भएको हुन्छ? प्रेरितहरू, प्रचारकहरू, अगमवक्ताहरू अथवा विभिन्न तह तहका पदकारीहरू वरदानबाट प्राप्त गरेका व्यक्तिहरूबाट बनेको एउटा मण्डलीको कुने ढुङ्गो येशू हुनुहुन्छ, येशू हुनुहुन्छ, येशू हुनुहुन्छ, येशू हुनुहुन्छ, येशू हुनुहुन्छ। अब अन्तिम एउटा पद, पहिलो राजा, ल त पहिलो राजा 8:27 र 28 मा पढ्नुहोस्।
27 र 28मा, पहिलो राजा 8 अध्यायको 27 र 28मा, तर के परमेश्वर निश्चय नै पृथ्वीमा बास गर्नुहुन्छ र?
त्यो परमेश्वर पृथ्वीमा बास गर्नुहुन्छ,
स्वर्गहरू
स्वर्गहरू
स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईँ अटाउनुहुन्छ
त्यो स्वर्गभन्दा उच्च तपाईँ खटाउनुहुन्छ।
भने मैले
आज भने मैले,
निर्णय गरेको यो मन्दिर त झन् कसरी अटाउनुहुन्छ?
हालेलुया। अझै पढ्नुहोस्। अनि
28मा, तापनि हे परमप्रभु मेरो परमेश्वर, आफ्नो दासको प्रार्थना र दयाको निम्ति र उसको पुकारमा ध्यान दिनुहोस्।
ताली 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 है। अब सुन्नुहोस्, मोसाले यस्तो भने, इजरायलीले यस्तो गरे, अब चाहिँ के अरे सुलेमानले यस्तो भने, होइन? म त्यतातिर जान्न, रियल कुरा गर्छु म अहिले, सत्य कुरा भइरहेको कुरालाई। म हजारौँ वर्ष पहिलाको मान्छे होइन, अहिलेको मान्छे हो। आमेन भन्नुहोस्। म चाहिँ अहिलेको हो, हजारौँ पहिलाको कुरा त म पढेर मात्रै सुनाउँछु। आमेन। तर त्यसलाई विश्वास गरेर व्यवहारमा उतारेर देखाउनुले सबैभन्दा परमेश्वरको शक्ति जोगिन्छ। हेर्नुहोस्, त्यो कुरा मैले तपाईँलाई अहिले सुलेमानको इतिहास पढाएर तपाईँ ढोकाबाट बाहिर गएर बिर्स्यो भने के काम? मोसाको इतिहास पढाएर तपाईँ अहिले बाहिर निक्लिएर गयो बिर्स्यो भने के काम? तर तपाईँलाई यीशुको उपस्थिति, यीशुको शक्तिको उपस्थिति, यीशुको वरदानको उपस्थिति, यीशुको पापको शक्तिको, पापको क्षमाको, चङ्गाइको, छुटकाराको, अचम्म र आश्चर्य कर्मको उपस्थितिको कुरा तपाईँलाई गरे भने तपाईँको दिमागबाट कहिले हटेर जाँदैन। त्यो सुलेमानलाई मात्रै दियो त्यो अधिकार? सुलेमानको मन्दिरमा मात्रै सुलेमानले प्रार्थना गरोस्, सुलेमानले गरेको प्रार्थना उत्तर दिन्छु, चेत खरेले गरेको प्रार्थना उत्तर दिन्न भन्नु। दाउदले गरेको मन्दिरमा प्रार्थना गर्दाखेरि दाउदको मात्रै प्रार्थना उत्तर दिन्छु, चेत खरेको प्रार्थनाको उत्तर दिन्न भन्नु। भन्नुभएको छ? कहीँ छ? कहीँ छ? तर उहाँले एउटा सम्बोधन के गरिएको छ? तपाईँको दासले तपाईँको मन्दिरमा, मण्डलीमा घुँडा टेकेर गरेको प्रार्थना तपाईँले सुन्नुहुन्छ। हे प्रियहरू, मैले मात्रै घुँडा टेकेको होइन, वि. नि. प्र. सेवकाई, स्वतन्त्र विश्वब्यापी मण्डली, इसाई नारी पुरुषको प्रार्थनाको टिम सम्पूर्ण तपाईँ हामीले घुँडा टेकेको कारणले आज यो देशमा शक्तिको काम फेरि सुरु भएको छ, फेरि शक्तिको काम सुरु भएको छ। बन्द भएको छ ढोका खुलेको छ, बन्द भएको ढोका खुलेको छ।
घुँडा टेक्नुहोस्, घुँडा टेक्नुहोस्, हल्ला नगर्नुहोस्, माथि हात लानुहोस्, हात लानुहोस् है, हात लानुहोस् माथि र तपाईँले घुँडा टेक्नुहोस्। मनमा नै प्रभुलाई पश्चाताप गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु यो भवनमा घुँडा टेकेर गरेको प्रार्थनाले यो देश परिवर्तन होस्, मण्डलीहरू परिवर्तन हुन्, अगुवाहरू परिवर्तन हुन्। परमेश्वरको काम कुरामा मात्र होइन, शक्तिमा पुरा होस्, पुरा होस्, पुरा होस्, पुरा होस्, पुरा होस्, पुरा होस्। येशूको नाउँमा, यसै ठाउँमा, यसै भवनमा घुँडा टेकेर गरेको प्रार्थनाले राष्ट्र परिवर्तन होस्। येशूको नाउँमा मण्डलीहरू परिवर्तन होस्। येशूको नाउँमा अगुवाहरू परिवर्तन होस्। येशूको नाउँमा विश्वासीहरू परिवर्तन होस्। येशूको नाउँमा चङ्गाई आओस्। येशूको नाउँमा छुटकारा आओस्। येशूको नाउँमा। धन्यवाद, धन्यवाद पिता, धन्यवाद पुत्र, धन्यवाद पवित्र आत्मा, येशू प्रभुको नाउँमा आमेन। खुसी हुनुहुन्छ? अब हामी यो भवनको लागि सबैजना हात उठाएर प्रार्थना गर्नेछौँ। त्योभन्दा पहिला स्वतन्त्र विश्वब्यापी मण्डली वि. नि. प्र. प. इसाई नारी पुरुष प्रार्थनाको संयुक्तको यो भवन पिता र पुत्र पवित्र आत्माको नाममा अर्पण गर्छु, ताली बजाएर। आमेन। हामी हात उठाएर प्रार्थना गरौँ। प्रभुजी, हामी तपाईँलाई यस समयमा धन्यवाद दिन चाहन्छौँ। पवित्र आत्मा येशू, यो तेललाई अभिषेक गर्दछौँ। यो भवन प्रभु साँच्चै नै प्रभु तपाईँको रगतले, तपाईँको रगतले, तपाईँको रगतले, तपाईँको रगतले, तपाईँको रगतले, तपाईँको रगतले हस्तक्षेप गर्छ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा, येशूको नाउँमा यो तेललाई याकूब 5:13-18 दाबी गर्दै प्रार्थना अभिषेक गर्छु येशू प्रभुको नाउँमा। ताली। अब यो तेल हाम्रो यसै मण्डलीका एल्डर र उपाध्यक्ष श्याम बाबु र इसाई नारीको अध्यक्ष किरण आमाले अहिले पछि अन्तिममा ढोका ढोकामा जहाँ जहाँ हुन्छ पिता पुत्र पवित्र आत्माको नाउँमा अभिषेकको साथ प्रार्थना गरिदिनु होला। हस्त, धन्यवाद, जय मसीह।
हुन्छ, हाम्रो परमेश्वरलाई हामी जोड जोड ताली बजाएर धन्यवाद भन्दछौँ। साँच्ची नै तपाईँहरूलाई थाहा छ, हरेक कुरा बनाउने गर्नुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ, तर त्यो मानिसलाई चाहिँ परमेश्वरले अराउनुहुन्छ है। अघि नै तपाईँहरूले सुनिसक्नुभयो हाम्रो आदरणीय डाक्टर बुवाको मुखबाट साँच्चै नै यो मण्डली भवन बनाउनको निम्ति चाहिँ कसको हात छ, हाम्रो आदरणीय गुरुआमाको हात छ भनेर। आमालाई पनि हामी यहाँ बोलाउन चाहन्छौँ यो समय। अनि साँच्ची नै हामी यो समय हाम्रो आदरणीय डाक्टर बुवा अनि आमालाई हामी एकदमै सम्मान गर्न चाहन्छौँ। म पहिला पहिला बुझ्दिनँ थिएँ र तपाईँहरू पनि कतिजना बुझ्नुहुन्न है, पास्टर भनेको के हो, अगुवा भनेको कुरा के हो भन्ने कुरा कतिजनाले बुझ्नुहुन्न है। तर म अहिले अहिले बुझ्दैछु कि आफ्नो भेडाहरूको निम्ति कति रुँदो रहेछन् है, कति वास्ता फिक्री गर्दो रहेछन् भन्ने कुरा त्यो कुरा म अहिले बुझ्दैछु, महसुस गर्दैछु। जब जब हामी प्रभुलाई विश्वास गरेर भर्खर भर्खर चर्चहरू आउँदै गर्छौँ त्यतिखेर हामीले बुझेका हुँदैनौँ पास्टर भनेको के हो, अगुवा भनेको के हो भन्ने कुरा हामी जान्दैनौँ। तर म अहिले बुझ्दैछु पास्टर भनेको कुरा के हो, कति धेरै दुःख हुँदो रहेछ, कति धेरै कष्ट हुँदो रहेछ, कति धेरै पीडा हुँदो रहेछ, कति धेरै प्रहारहरू होइन, कति धेरै सहन नसक्ने चोटहरू पनि होइन सहनु पर्ने त्यस्तो अवस्था परिस्थितिहरूबाट होइन एकदमै कष्टकर अवस्थाहरूबाट भएर जाँदा पनि साँच्ची नै एकदमै सहन गर्नुपर्ने त्यस्तो एउटा जिम्मेवारीको पद रहेछ पास्टर भनेको चाहिँ है। साँच्ची नै प्रियहरू, म यहाँ मैले व्यक्तिलाई उचाल्न चाहिरहेको छैन। साँच्ची नै आज जसले परमेश्वरको डर भयमा रहेर जसरी साँच्ची नै आज यो भवन तपाईँहरूले देख्नु भएको छ, साँच्ची नै यति सुन्दर भवन है, झिलिमिली यस्तो भवन तपाईँहरूले देखिरहनु भएको छ। यो भवन बनाउनको निम्ति तपाईँहरूको एक एक पसिनाहरू है, दशांश भेटीहरू, मुठीदानहरू, अगौटे फलहरू तपाईँहरूले ल्याउनु भएको सबै कुराहरू यदि साँच्ची नै गुरुबा र गुरुआमाले साँच्ची नै त्यसलाई चाहिँ मिसयुज गरेको भए है, साँच्ची नै लापरवाही गरेको भए, आफ्नो व्यक्तिगत जीवनमा प्रयोग गरेको भए होइन, विभिन्न होइन उहाँहरूले आफ्नो मोज मस्तीमा खर्च गर्नुभएको भए तपाईँ हामी आज यो भवन भनेर बस्न पाउने थिएनौँ, पाउने थियौँ त? परमेश्वरलाई ताली बजाइदिनुहोस् उहाँहरूको इमान्दारिताको निम्ति है। साँच्ची नै आज प्रियहरू, आज मैले चाहिँ हाम्रो आमालाई मैले धेरै समय पहिलादेखि एउटा दबोराको अर्थ दबोरा भनेर मैले धेरै पहिलादेखि मैले प्रार्थना गरिरहेको छु है। अनि दबोरा भनेको चाहिँ हिब्रू भाषामा के हो भने प्रियहरू माउरी है। माउरी चाहिँ कस्तो हुन्छ भन्नु होला भने एकदमै परिश्रमी हुन्छ, घाम भन्दैन पानी भन्दैन है, कहिले पनि ऊ चाहिँ थाक्दैन। दबोराको अर्थ चाहिँ माउरी हो है। अनि साँच्ची नै माउरी चाहिँ साँच्ची नै कहिले पनि थाक्दैन, उसले आफ्नो परिश्रम गर्न कहिले छोड्दैन। अनि उसले के गर्छ, उसको समयमा मह तयार गर्छ है। त्यो मह चाहिँ तपाईँको र मेरो निम्ति आज हड्डी दुखेको ठाउँमा औषधि हुन्छ है, रुगाखोकी लाग्यो भने औषधि हुन्छ। कति ठुलो काम गर्छ त्यो महले है। आज साँच्ची नै आज हाम्रो आमाले पनि त्यस्तै भूमिका निर्वाह नगरिदिनु भएको भए है, हाम्रो बाबाले त्यस्तो भूमिका निर्वाह नगरिदिनु भएको भए, तपाईँहरूले दिएको भेटीलाई सङ्कलन नगरिदिनु भएको भए, इमान्दारिता उहाँहरूले नअपनाउनु भएको भए होइन, उहाँहरूले आफ्नो व्यक्तिगत जीवनको निम्ति खर्च गर्नुभएको भए साँच्ची नै आज हामी यो मण्डली चाहिँ तपाईँ र हामी हौँ, तर परमेश्वरको महिमा गर्नको निम्ति भवन पनि त हामीलाई चाहिन्छ नि, चाहिँदैन र है। आज त्यो भवन प्रियहरू साँच्ची नै यस्तो यति सुन्दर भवनमा तपाईँहरू म बस्न पाएका छौँ है। साँच्ची नै दबोरा उहाँको स्वभाव चाहिँ कस्तो हुन्छ भने चाहिँ उच्चता, एकदम साहसी होइन, एकदम सेवकी मन के है, मान्छेहरूको सेवा गरिरहने, आफ्नो भेडाहरूको सेवा गरिरहने उहाँ हरपल हर समय राति 12-1 बजे 2 बजे पनि तपाईँहरूको फोन उठाएर कुराकानी गर्नुहुन्छ, तपाईँहरूको समस्यालाई सकेसम्म सुल्झाउने कोसिस गर्नुहुन्छ। सबै कुराहरू समाधान हुन नसक्लान्, तर सकेको कुरा उहाँहरूको तर्फबाट हुने प्रार्थना तपाईँहरूले पाइरहनु भएको छ, म विश्वास गर्छु है। दबोराको चाहिँ प्रियहरू हामी बाइबलमा हेऱ्यौँ भने उहाँको आफ्नै छोराछोरी, प्राकृतिक छोराछोरी अथवा के अरे श्रीमान श्रीमतीबाट जन्मेको छोराछोरी थिएनन् है, थिएनन्। अनि साँच्ची नै हामी हेर्दछौँ भने दबोरा चाहिँ यति खुसी थिइन् कि उनले धेरै आत्मिकी छोराछोरी पाएकी थिइन्। आमेन। साँच्ची नै आज उहाँहरू पनि साँच्ची नै त्यसरी नै एकदमै खुसी हुनुहुन्छ। तपाईँलाई र हामीलाई होइन उहाँहरूले पाउनु भएको छ है, हामीले उहाँहरू जस्तो बाबा आमा पाएका छौँ। त्यस कारणले साँच्ची नै प्रियहरू आज उहाँहरू चाहिँ एकदमै आज दबोराले जसरी सच्चा आनन्द पाएकी थिइन् है, एकदमै हृदयदेखि नै त्यो कम्फर्ट हार्ट पाएकी थिइन्, स्वतन्त्रता पाएकी थिइन् आफ्नो सन्तान नहुँदा पनि है। साँच्ची नै आज त्यही आनन्द साँच्ची नै आज तपाईँ हामी बाउ आमा छोराछोरीको तर्फबाट पनि हामीले पाएका छौँ। आमेन। हाम्रो परमेश्वरलाई हामी ताली बजाउँछौँ जोरदार। र साँच्ची नै आज उहाँहरूको हामीले उहाँहरूको परिश्रमलाई इज्जत कदर गरेको मात्रै हो, उहाँहरूलाई उचालेको चाहिँ होइन है। साँच्ची नै हरेक पास्टर अगुवाहरू साँच्ची नै आज विभिन्न समस्याहरू भएर गइरहेको हुन्छ। त्यो कुरा तपाईँहरू आफ्नो मण्डलीको पास्टर बुवाहरूलाई तपाईँहरूले एकदमै आदर सम्मान गर्नुपर्छ। तपाईँको दुःखमा, पीडामा, समस्याहरूमा उहाँहरू कति पनि घाम पानी असिना नभनिकन एकदमै लागिरहनु भएको हुन्छ। किनभने तपाईँहरू यहाँ धेरै मण्डली साँच्ची नै आज हुनुहुन्छ है। तपाईँहरू वि. नि. प्र. सेवकाई नेपाललाई माया गर्नुहुने दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। तपाईँले आफ्नो पास्टर बुवालाई, पास्टर आमालाई एकदमै आदर सम्मान गर्नुपर्छ, मान सम्मान गर्नुपर्छ है। हुन्छ, यो समयमा हामी उहाँहरूलाई एउटा दोसल्लाबाट हाम्रो आदरणीय हाम्रो पोषबहादुर बडा हुनुहुन्छ, उहाँलाई हामी यो समयमा हाम्रो आदरणीय डाक्टर बुवालाई खदा लगाएर सम्मान गर्नुहुन म अनुरोध गर्दछु। ताली बजाउनुहोस्, ताली ताली ताली। हुन्छ, त्यसरी नै आमालाई चाहिँ हाम्रो सुकमाया दिदीले लगाइदिनु हुनेछ। ल त हुन्छ, हरेक कुराको अति उच्च भन्दा नि उच्च सम्मान हुनु, कदर हुनु एकदमै जरुरी हुन्छ प्रियहरू है। त्यस कारणले जोर जोर ताली हामी बजाउनेछौँ है त। मैले यहाँ एउटा सानो एउटा यो कदर पत्र बनाएको छु अनि यहाँ चाहिँ यसरी लेखेको छ है, इस्राएलमा कुनै पनि सुरवीर थिएनन् अथवा त्यस्तो आँट गर्ने साहस गर्ने कोही पनि मानिसहरू थिएनन् है। जबसम्म म दबोरा खडा भइन, दबोराको विषयमा हामी सबैलाई थाहा छ, उहाँ चाहिँ एकदमै न्यायकर्ता बनेर पनि खडा हुनुभयो र उहाँ चाहिँ एउटा अगमवादिनी पनि हुनुहुन्थ्यो है। अनि इस्राएलमा म एउटी आमा चाहिँ खडा भएँ भनेर दबोराले साँच्ची नै आज आफ्नो जातिहरूको निम्ति यति साँच्ची नै चुनौतीपूर्ण कदम उहाँले उठाउनु भएको थियो। साँच्ची नै आज हामीले हेर्छौँ भने इस्राएलीहरूको त्यो चालचलनमा चाहिँ आज दबोरा जस्तो एउटा स्त्री जाति चाहिँ साँच्ची नै प्रियहरू आज त्यसरी न्यायकर्ता बन्नु होइन, त्यस्तो उचित कुरा थिएन र पनि उनले चुनौतीपूर्ण कदम उठाएकी थिइन्। साँच्ची नै आज हामीहरूको लागि पनि है हाम्रो आमा चाहिँ, हाम्रो आदरणीय गुरुआमा चाहिँ के भएर एउटा इस्राएलमा म एउटी आमा चाहिँ खडा भएँ भनेर साँच्ची नै आज हामीहरूको निम्ति पनि यो भवन बनाउनको निम्ति उहाँले आफ्नो अहोरात्र गर्नुभएको परिश्रम हामीले थाहा छ र हामी उहाँलाई अति उच्च सम्मान गर्दछौँ। म यहाँ तलबाट पढ्दैछु। स्वतन्त्र विश्वव्यापी मण्डलीलाई सक्रिय रूपमा निरन्तर प्रार्थना र समर्पणताको साथ वास्ता गर्नुहुने प्रभुमा अति नै आदरणीय डाक्टर बुवा अनि आमा सीता खरेलज्यूलाई मण्डली परिवारको तर्फबाट ससम्मान यो कदरपत्र हस्तान्तरण गर्दछौँ। यो चाहिँ उहाँहरू दुवैजनाले लिनुहुनेछ। हामी उहाँहरू दुवैजनालाई समग्रमा एउटै, किनभने उहाँहरू दुवैजना बाइबलले भनेको छ उहाँहरू चाहिँ के अरे एउटै शरीर हो है। त्यस कारणले कदरपत्र पनि एउटै है, त्यस कारणले कदरपत्र पनि एउटै हामी दिनेछौँ। जोर जोर ताली बजाएर तपाईँहरूले सम्मान दिन सक्नुहुनेछ। हुन्छ, हाम्रो परमेश्वरलाई धन्यवाद भएको होस्। यो अफिसियल यो पहिलो सेसनको सेवा हामी यहीँ समाप्त भएको हामी घोषणा गर्न चाहन्छौँ।